पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, काको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए रे। राजनीति बिग्रे हल्ली र खल्ली, घर बिग्रे हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी फुटे हल्ली र खल्ली, हल्ली र खल्ली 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 हल्ली र खल्ली।
जे गरे पनि हल्ली र खल्ली।
होइन, आज केटीहरू पनि टप्पको लाउन छैन, तेरा घर गरेर कस्तो सेट भएको बनाउन गएर के गर्नु?
होइन, तेरा घरका लसुन तँलाई ज्यानको माया छ कि छैन?
के भन्छ तेरा घर गरेर के को ज्यानको माया छैन?
तँलाई ज्यानको माया रहनु रहेछ होइन? ल
के गर्नु खोजेको? के भन्छ तेरा घर गरेर? तैँले मलाई मार्नु खोजेको, म तँलाई मार्नु। तेरा घर गरेर बम मार्ने मार्ने।
होइन, के हो बम भन्छ?
होइन, यो कुन लोखर्केले के छोडेछ यहाँ? वाक्क गर्छ त हौ। के हो बच्चा त हौ। ओहो, झोला त साह्रै राम्रो छ हौ। यो कुन चाहिँ लोखर्केले छोडेर गएछ नि? ओहो, यो त राम्रो लाग्छ हौ, लगेर केटाहरूलाई दिनुपर्छ हौ। हाम्रो अग्राखे लसुने केटाहरूलाई त टक्क केटाहरूले पछाडि बोकेर टट्ट हिँड्दा त केटाहरूलाई सुहाउँछ जस्तो छ। लगिदिनु पऱ्यो केटाहरूलाई।
तेरा घरका तैँले मार्नै खोज्यो मलाई?
हो त, त जहिले पनि मेसेन्जर फेसबुकमा मात्रै बिजी हुन्छस्। तेरा घरका लसुन त एकजनामा मरेर के हुन्छ? तँलाई मार्नै खोज्या मैले। तेरा घरका लसुन अग्राखे तँलाई मारिदिने विचार गरेको।
ओहो, के छ हौ लोखर्के हो?
ठिकै छ घरका लसुन।
सबै ठिकै छ नि? यहाँ हेर न केटा भाइ, तिमीहरूलाई एकदम सुहाउने झोला तल कुन चाहिँ लोखर्केले फ्यालिरहेको छ, मैले ल्याइदिएछु ल।
तेरा घर अघि मैले फालेको बमको झोला यो रहेछ भाग।
तँलाई मैले तर्साउनको लागि मात्रै त्यो जतिखेर पनि बिजी के फेसबुक मेसेन्जरमा, त्यसलाई तर्साउनको लागि मात्रै मैले यो बम भनेर त्यसको खुट्टामा राखिदिएको तेरा घरका लसुन। तपाईँले यो झोला मेरो ल्याइदिनु भयो।
के भन्छ लोखर्के? अनि यो झोला त्यो तल किन छोडेको त नि? त्यो उहाँ त्यो अरू मान्छे लगाएर बम भन्छ।
हो,
बम छ भने
आज गेम खेल्ने होइन त लसुने?
खेल्ने हो नि तेरा घरका लसुन गोर्खे। गेम चाहिँ के खेल्ने हो के?
मसँग छैन आइडिया, किन चिन्ता गरेको तैँले केटो? कस्तो आइडिया हो?
हँ? गोर्खे तेरा घरका लसुन ऊ अग्राखे आउँदैछ, त्यसलाई चाहिँ आज तेरो आइडियाले भूत बनाउनु पर्छ।
बनाउने हो त?
घरका होइन केटाहरू, तिमीहरू के गरिरहेको छ यहाँनिर?
ओहो, हामी त आँखा झिम्काएर बसिराखेको। अनि कताबाट हो?
के छ तिमीहरूको हालखबर?
ठिकै छ तेरा घरका लसुन।
अनि
एक्लै लखर लखर हिँडेछस्
के गर्नु तिमीहरू यता बसिरहेको छ, म एक्लै हिँड के गर्नु त, यस्तै हो।
गोर्खे, हामी चाहिँ यसो एउटा गेम खेल्न लागेको थियौँ, मान्छे नपुगेर अलिकति कम भएर त कताबाट आए ठ्याक्कै भेट भयो के। अब चाहिँ गेम खेल्ने चाहिँ मान्छे पुरा भयो, अब चारजनाको ठ्याक्कै मिल्छ गेम खेल्न।
न। यसको
खेल्छस् त गेम?
होइन कस्तो खालको गेम हो?
जस्तो भए पनि अब खेलाउन त जाउँ न।
ल
आइडियाले उहाँको गेमले कस्तो हो हेर्नु।
ल ल जाउँ जाउँ जाउँ। कस्तो छ हेरिदिउँ न, कस्तो हुन्छ। डोरी निकाल्छ।
चिरिक्केले डोरी सोरी दिएछ। डोरी अब के हो,
अनि सबजना रेडी छ त गेम खेल्ने हो?
कस्तो तेरा
ल ल ल ल, डोरी तान्छ लसुले। ल सामान सामान।
यसको कस्तो आइडिया हो, कस्तो गेम हो।
मेरो आइडिया कस्तो हो भनेपछि आज विशेष गरी हाम्रो पाहुना अग्राखे सोल्टालाई चाहिँ फर्स्ट नम्बरमा खेलाउनुपर्छ, त्यसपछि हामी खेल्नुपर्छ।
ल तेरो खेल कस्तो हो, तेरा घरका लसुन खेलेपछि थाहा हुने भयो।
तर नियम चाहिँ पुरा गर्नुपर्छ है। यो डोरी छुनु भएन के, डोरी छुयो भने तँलाई लसुने तैँले होइन के, डोरी नाङ्नेले हो यो नछुने भनेको।
के गर्दा छुनु भएन
तैँले त समात्ने हो, यता समात्ने हो, उसले उता समात्ने हो।
तेरा
धेरै हल्ला चाहिँ गर्ने होइन केटो। डोरी तन्का। अनि रुमाल छ, रुमाल दे त,
रुमाल छ तेरा घरका लसुन। ल तेरो आइडिया पनि कस्तो हो, तेरा घरका लसुन। ल गर छिटो, यहाँ डोरी टन्काउँदा टन्काउँदा यहाँ हेर त जान लागिसक्यो।
अहिले बाँधिदिन्छु अनि थाहा हुन्छ। अनि
तेरा घरका लसुन,
ल अग्राखे यता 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 यता। गेम चाहिँ हाम्रो सुरुवात यता अग्राखीबाट गर्छु के म। कस्तो भनेपछि त्यो चाहिँ डोरी छुनु भएन के, डोरी छुयो भनेपछि फल मानिन्छ के फेरि।
होइन तेरा घरका होइन के गर्यो तिमीहरूलाई आँखा छोपेर?
ल 1 2 3 4 5 6 7 8 9 10। अब चाहिँ तैँले यो डोरी नाङ्ने के, पहिला माथिबाट नाङ्ने पछि तलबाट नाङ्ने के।
होइन म
सक्छस् कि सक्दैनस् यसो नछुएर के। छुनु भएन है केटो, छुनु खुट्टाले छुनु भएन। आँखा देख्दैनस् कि क्या हो? छुनु भएन खुट्टाले, फल हुन्छ त्यहाँ।
तेरा घरका मर्ने गरेर आँखा बाँधेको कसरी देख्नु त?
ल अब यता फर्के, यता यता।
त्यता पो फर्किनु।
पाँचचोटि कम्तीमा पनि छिर्नुपर्छ क्या यो डोरी नछुएर, ढाडले नछुएर मुनिबाट छिर्नुपर्छ के। छिर छिर छिर, अलि छुयो डोरी, अलि तल भयो, झन्डै छुइसकेछ।
अनि योभन्दा कति छुनु हो?
तेरा घरका लसुन छुन लागिस्।
आमामामा, करस गर्यो केटाले यार। अब चाहिँ फेरि यतातिर फर्किनु पर्छ।
घुम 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 तेरा घरका लसुन हो केन गोर्खे?
हो घुम, छुट्याएर घुम भनेको तँलाई। उठ, छुन लाग्यो डोरी।
ए छुए छुए
हो हो, केटोले नाङ्यो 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 नाङ्यो
ओ तेरा घरका लसुन,
नाङ्गेकै हो केटोले, गर्छ के गर्छ केटोले।
अब यो तर्फबाट अब
अब सुतेर आउने यतापट्टि फेरि। डोरी टच हुनु भएन के, डोरी टच भयो भनेपछि यो केटोले त हाम्रो इज्जतै फाल्छ कि फेरि। डोरी छुन लाग्यो कि कस्तो मान्छे। अब
तेरा घरका लसुन अझै अझै
तेरा घरका भएन। तेरा घरका सबैजना कहाँ गएछ? ए सबैजना गएछ पो। तेरा घरका सबैजना गएछ है। मलाई पनि गेम खेल गेम खेल भनेर मलाई आँखामा पत्तो लगाएर तिमीहरू यहाँ छोडेर मलाई गएको तिमीहरूलाई मलाई जान तेरा घरका रगर हो।
तेरा घरका लसुन। यसको आइडियालाई चाहिँ मान्नै पर्छ। गोर्खेको आइडिया चाहिँ हो। आज त्यो अग्राखेलाई चाहिँ भूतै बनाए है।
म भनेको म हो नि त यार।
हो रहेछ तेरा घरका लसुन है।
हो, कस्तो लाग्यो आइडिया?
तेरा घरका लसुन गोर्खे, तेरो आइडियालाई चाहिँ मान्नै पर्छ।
है। कस्तो लाग्यो त मेरो आइडिया?
एकदम ठिक छ। मान्छेलाई यसरी भूत बनाउन त मलाई पनि कम्ता मजा लाग्छ कि।
म भनेको म हो के, बुझिस्?
ओहो, हेर यो भनेको यो नै रहेछ तेरा घरका लसुन।
त्यो हो। अब भोलि पनि तैँले मान्छे खोजेर ल्या, भोलि पनि अर्को गेम खेलाउनु पर्छ, म खेलाइदिन्छु नि त गेम।
ल तेरो आइडिया छ।
त्यसलाई फेरि यस्तै भूत बनाइदिनु पर्छ क्या भोलि पनि।
हेर भोलि चाहिँ अब
के भयो? मार्छ कि क्या?
होइन तेरा घरका लसुन आज त मार्छ कि क्या हो? केटाहरू त छैन त, भूतले नै खाएको हो कि क्या हो? यस्तो पाराले त ज्यान जान्छ हो। होइन भर्खरै यहाँ साइड साइडमा भएको साथीहरू त खोइ त छैन त तेरा घरका लसुन। होइन साथीहरूलाई त भूतले खायो कि क्या हो? होइन कहाँ के भयो? साथीहरूलाई खोज्नु जानु पर्यो, साथीहरूको हड्डी खुड्डी भेट्छ कि? आइया तेरा घरका लसुन आज साथीहरूले छोडेर गएको हो कि साथीहरूलाई भूतले चिरिप्प पारेको हो? साथीहरूको हड्डी खुड्डी पनि भेटेन। तेरा घरका लसुन
होइन है लोखर्के, के पार्यो भन्छ यो?
पारे नि आज तेरा घरका लसुन।
हो लसुन पार्यो रे।
कहाँ पार्नु तेरा घरका लसुन? यहाँ गोर्खेहरूलाई आज भूतले चाहिँ पारेको हो कि? जमिन बरु खोज्नु तेरा घरका लसुन। गोर्खेहरू कहाँ हो कहाँ किन तेरा घरका लसुन?
ल हिँड त, ल हिँड।
छिटो आइज न, कहाँ गयो तिनीहरू? राम्रोसँग
तेरा घरका रोग खेल खेलाउँछ भनेर केटाहरूले मलाई होइन धुलो मुलो पारो, धुलो मुलो पारो। तिनीहरूलाई अहिले फर्केर जाने बाटो त यही हो नि, म यहीँ बसिरहेको छु। तिमीहरूलाई म यहीँ बसिरहेको छु। तेरा घरका रोग, तेरा घरका रोग, आउँछ तिमीहरूलाई मलाई जानु छ।
हेर केटा, तँलाई यहाँ भूत बनाएको, लसुनेलाई उहाँ अर्कोले भूत बनाइराखेको छ।
तेरा घरका रोग तिमीहरू अझ नाटक गर्छस्? भूत बनाउने बेला मलाई बनाइस्, अहिले आएर तिमीहरू नाटक गर्छस् मलाई? तिमीहरूलाई म नमारी छोड्दैन।
होइन, यो त मान्छे हेर्दा भलिबल जत्रो छस्, धेरै पाखुरा नसन्काए के न्यु खोजेको धेरै राम्रो हुँदैन के। चल
धेरै
धेरै न्यु खोजेको मान्छे तँलाई चाहिँ राम्रो भन्दाखेरि नहुने।
20औं वर्ष पछाडि नेपालमा संविधान सभाको चुनाव भयो। त्यस पछाडि लगत्तै सांसदीय सभाको चुनाव हुन लागेछ। 20औं वर्ष पछाडि यो चुनावमा चाहिँ हाम्रो गाउँठाउँ बनाउनुको लागि मैले पनि पो टिकट पाइरहेछु। त्यसमा के भन्छ हौ केटा हो?
के भन्छ तेरा घरका लसुन? होइन गोर्खे यसले पनि टिकट पाए भन्छ त। के भन्दैछ यो तेरा घरका लसुन?
हुन त नेपालमा च्या उम्रे सरी पार्टीहरू धेरै छन्, पाए पनि होला आँखा झिम्काएर।
हेर साथी हो, आफ्नो गाउँ र ठाउँ बनाउने मैले पाएको छु मौका, योचोटि टिकट पाएँ। अनि केटाहरूको चाहिँ के छ हौ विचार?
गोर्खे तेरा घरका लसुन टिकट पाएछ होइन नेताज्यू। हाम्रो बेला पनि यही हो जस्तो छ गोर्खे तेरा घरका लसुन।
त्यही त, आँखा झिम्काएर यसो खर्च पानी हुन्छ कि यसो हामी पनि लाग्नुपर्छ क्या। जाउँ त पछाडि पछाडि।
हुन्छ नि त, हिँड नि त, बसेरै सल्लाह गरौँ नि त नि, बसेर सल्लाह गरौँ।
तेरा घरका लसुन
ल यहाँ बस, ल यहाँ बस,
बाँच्ने हो त, म त सुत्दिउँ कि भनेको।
त्यहाँ होइन, यहाँ बस, यहाँ बस, बस।
तेरा घरका लसुन बस गोर्खे।
बसिरहेको बसी।
तिमीहरूले चाहिँ को कुरा गर्यो होइन, यो चोटि होइन मेरो चाहिँ नि आफ्नो गाउँठाउँ बनाउने यत्रो उपाएकोमा सौभाग्य मान्छु, सौभाग्यशाली ठान्छु। यस्तोको चिन्ता चाहिँ नगर, भोट चाहिँ चाहियो क्या मलाई।
भोट चाहियो तेरा घरका लसुन तँलाई, अनि यस्तो पनि चाहियो नि चाहियो।
त्यही त, हामीलाई नोट चाहियो क्या, नोट, भोटको मतलब छैन नोट।
हो गोर्खेले भने जस्तो नोट चाहियो अनि भोट।
हौ शेरमान जस्तो जसरी पनि जिताऊ मात्रै त, जसरी पनि यो ठाउँको विकास गर्ने उपाएकोमा मलाई अगाडि बढ, भोट चाहिँ देऊ, नोटको के चिन्ता गर्छौ? नोट
हामीलाई अरू कुरो केही पनि जान्दैन, हामीलाई नोट भएपछि सब थोक हुन्छ कि, काम पुरा हुन्छ, चिन्ता नगर।
चिन्ता नगर, नोट चाहियो भोट त त्यत्तिकै हुन्छ। तेरा घरका लसुन
भोट चाहियो, नोटको लागि चिन्ता नगर।
भन्दैछु त तेरा घर।
ऱ्यापे होस् कि ट्यापे होस् कि जस्तो भए पनि मलाई भोट दिएर जिताउनु पर्यो, चाहियो भोट।
अनि त चाहिँ कुन पार्टी खोलेको अरे तैँले? पार्टीको नाम अहिले त धेरै छन्, के खुर्पेटो, के रुख रुख के भन्छ, के हटाउरो के के भन्छ, अहिले त धेरै पो छन् त, च्या उम्रे सरी उम्रिरहेका छन्।
त्यही त
हेर, हँसिया, खुर्पेटो, पात, रुख, घाम, जुन, त्यो राँको आदि इत्यादि थुप्रै पार्टी छ नेपालमा।
कति छ कति छ।
च्याउ उम्रेसरी गिजिङ गिजिङ उम्रिरहेछ।
त्यही त मैले भने, तैँले चाहिँ कुन पार्टीमा दर्ता गरिस् भनेको के?
यसो विचार गरे है, नेपालमा अहिलेसम्म जुन, घाम, रुख, पात, हाँगा, दौरा सब आए, केही गरेछ?
सबै केही काम छैन, काम
कुनै नेता काम लागेको छ?
लागेको छैन आजसम्म छैन।
हो, नेपालमा कुनै नेता काम लागेन। त्यही भएर मैले पनि यसो सम्झेको खैजडी पार्टी ठ्याक्कै दर्ता गरेर चाहिँ मैले आएको छु आफ्नो गाउँठाउँ बनाउनलाई।
ए भनेपछि खैजडीमा यस्तो गर्नुपर्ने भयो हामीले।
खैजडी पार्टी हो मेरो। हजुर हजुर, मेरो तर्फबाट चाहिँ अब यस्तोको चिन्ता नगर्नुहोस्, तपाईँहरूले यस्तो चाहिँ दिनु पर्यो के।
ए पार्टी सार्टीको मतलब छैन, नामसुकै जेसुकै होस्, तर हामीलाई यस्तो चाहियो कि, यस्तो नभएपछि हामी कामै गर्दैनौँ कि।
हो यस्तो चाहियो तेरा घर भनेपछि तेरा घरका लसुन तँलाई भोटको चिन्ता छ भनेपछि हामीलाई नोटको चिन्ता छ। तेरा घरका लसुन सल्लाह चाहिँ कसले गर्ने?
आदरणीय दर्शक महानुभावहरूमा हामी हल्ली खल्ली कमेडी टेली सिरियलको तर्फबाट नमन गर्न चाहन्छौँ र हामीले प्रवासदेखि हजुरको सामु कमेडी टेली सिरियल हल्ली र खल्ली लिएर उपस्थित भएका छौँ। पक्कै पनि हजुरको सामु आएका छौँ। हजुरहरूले हाम्रो भिडियोलाई हेरिसकेपछि भिडियोको मुनिपट्टि लेखेको हुन्छ, रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ। पक्कै पनि त्यसमा सब्सक्राइब गर्न नछुटाउनु होला र हजुरहरूको राय सल्लाह सुझाव पक्कै पनि धेरैभन्दा धेरै आवश्यकता छ हामीलाई। हाम्रो चाहिँ भाइले भन्नुहुनेछ,
हजुर धेरैभन्दा धेरै लाइक कमेन्ट गरिदिनु होला होइन।
त्यसै गरी हाम्रो सरले भन्नुहुनेछ।
हजुर हजुर, म गोर्खेको तर्फबाट पुनः पनि दर्शन अनि नमस्ते नमस्कार। हजुर हजुर, कमेन्ट अनि सेयर गरिदिन नभुल्नुहोला प्लिज पनि भन्न चाहन्छु।
प्रवासदेखि आएका छौँ, राम्रो त छैन। हामीले प्रवासमा धेरै कुराहरूको समस्याहरू भोग्नु परेको छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु भएको छ र माया गरिदिनु भएको छ, धेरैभन्दा धेरै माया गरिदिनु भएको छ र हजुरको यस्तै माया हामी सदा चाहन्छौँ र हजुरको सामु सदा आउने कोसिस गर्नेछौँ र हामी केही समय पछाडि नेपालदेखि सुटिङ गर्दैछौँ र केही समय पछाडिदेखि हामी नेपालबाट कन्टिन्यू हजुर सामु आउनेछौँ युट्युब मार्फत। हजुरलाई यो कुरा जानकारी गर्न चाहन्छु र हजुरहरूले subscribe and like and share and हजुरहरूले कमेन्ट, हजुरको कमेन्टको धेरैभन्दा धेरै हामी आशा लिएका छौँ र हजुरलाई अर्को कुरा पनि अवगत गराउन चाहन्छु। हामीहरू कमेडी टेली सिरियल हल्ली र खल्लीको परिवारको तर्फदेखि फेरि अर्को कुरा पनि म हजुरलाई भन्न चाहन्छु। हामीले आउने एपिसोडदेखि हजुरको कमेन्ट हामीले एपिसोडमै हजुरको कमेन्ट पढेर वाचन गर्नेछौँ र हाम्रो सब्सक्राइब प्रत्येक सब्सक्राइब 500 नाग्दै गइसकेपछि हजुरको कमेन्ट र सब्सक्राइब हजुरले गर्नुपर्ने हुन्छ। त्यसमा हामीले लकी ड्रबाट हाम्रो चाहिँ दर्शक वृन्दहरूमा हामीले सानो एउटा प्राइज राखेका छौँ हामी हल्ली खल्ली परिवारले। र हजुरहरूले सब्सक्राइब 500बाट नाग्दै नाग्दै गएपछि हजुरहरूले प्रत्येक चोटि 500 500 500बाट 1000, 1000बाट 1500 यसरी हुँदै हुँदै जान्छ। 500 सब्सक्राइब बढ्दै बढ्दै गएपछि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गरिदिनुहोस्, र हजुरहरूले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यसैको आधारमा लकी ड्रबाट हामी हल्ली खल्ली टेलिसिरियलको तर्फदेखि हाम्रा दर्शकवृन्दहरूमा एउटा पुरस्कारको पनि लिएर आएका छौँ। यो कुरा अब गराउन चाहन्छु। यति भन्दै लाइक, सब्सक्राइब र कमेन्ट सेयर गरिदिनु नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते।
पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए,